दर्शकवृन्द नमस्कार। भुन्टीले आखिर न्याय पाउने भएकी छन्, किनभने दर्शकवृन्द भुन्टीलाई जसरी हेला गरिएको थियो ती भूपेन्द्र भने यति बेला जेल गएका छन्। दर्शकवृन्द, उता भूमिकाको भने बेहाल अवस्था देखिएको छ। सुकुमायाले न्याय नदैकन गाउँ फर्किन्न भनिरहेकी छन् भने दर्शकवृन्द, आज सुकुमायाको कारणले जे जति भइरहेको छ सब कुरा हुँदैछ। जबकि दर्शकवृन्द सुकुमायाको कारणले त्यहाँ भुन्टीको घरमा भूपेन्द्रलाई लैजानको लागि प्रहरी आएका थिए। त्यहाँ आउँदै गर्दाखेरि बालकुमारीले रोइधोइ गरेकी थिइन्। दर्शकवृन्द, उनीले आएर चाहिँ उनले भनेकी थिइन्, यो यसैले यही भुन्टी खराब हो, यसैको कारणले आज यस्तो भएको हो, नलैजानुस् न, मेरो छोराको दोष केही छैन भनिरहेकी थिइन्। त्यति भन्दै गर्दा किन पो पत्याउँथे र प्रहरीले प्रमाणसहित ती सुकुमायाले दिइसकेकी थिइन् अगाडि भने। दर्शकवृन्द, अब साँच्चै नै के होला त भन्ने एउटा दृश्य निर्माण भएको छ। उता भुन्टीकी सासू बालकुमारी भने त्यहाँ गेटनेर नै पल्टिएकी अवस्थामा थिइन्। दर्शकवृन्द, भूपेन्द्रलाई लैजाँदा उता भने भीमको पनि रुवाबासी चलेको छ। दर्शकवृन्द, उनलाई लैजाँदै गर्दाखेरि भीमको पनि रुवाबासी चलिराख्दाखेरि दर्शकवृन्द भूपेन्द्रलाई भनिरहेका थिए, तपाईँले भन्नुहोस् न, सम्झाउनुहोस् न, भाउजूको मन कोमल छ भुन्टी भाउजूको भनिराख्दा अब भुन्टी भाउजूको मन कोमल होइन, अब जे पनि हुनसक्छ, तैँले त्यस्ता कुरा नगर, अब उसलाई कसैले भनेको सम्झिने भनिरहेका छन्। भुवनले सबै कुरा बुझिसकेका छन् र त्यहाँ बालकुमारीलाई पनि उनले थर्काएका थिए। दर्शकवृन्द, अब तिमीले चाहिँ त्यस्ता कुरा नगर, तिमीले चाहिँ बरु घर जाऊ भनेर भनिरहेका थिए। दर्शकवृन्द, अब साँच्चै नै हामीले भुन्टी सिरियल कता गएको देख्न सकौँला त भने उता ती भूमिकालाई भने बाँधेर राखिएको अवस्था छ। दर्शकवृन्द, बाँधेर खान पनि नदिइकन राख्ने भनिरहेको अवस्था छ भने उता दर्शकवृन्द दिन अब खुल्ने भएका छन्। उनलाई ट्युसन पढाउनको लागि म्याडमले घरमा सर बोलाएकी छन्। ती सर पनि अरू नभएर भद्र यानि कि भुन्टीलाई मन पराउने सर रहेका छन्। उता ती सरसँग बिहे गराउने योजना रहेको छ ती टोकलेको। टोकले भने निकै खुसी भएको अवस्था छ। दर्शकवृन्द, अब के होला, भुन्टी सिरियल कता जाला त? तपाईँको विचार कमेन्टमा लेख्न नभुल्नुहोला। भुन्टी र भद्रको बिहे भएको हेर्न चाहनुहुन्छ र भूपेन्द्र जेल गएको हेर्न चाहनुहुन्छ भने भुन्टी लेख्न नभुल्नुहोला कमेन्टमा। भन्दै बिदा भएँ। हस्त नमस्ते।